साथी हो, हाम्रो चाहिँ फ्युक्सा मासुको लागि पाल्ने ठाउँ यस्तो छ है त। यो भित्र चारवटा कोठा छ हैन। चारवटा कोठाभित्र चाहिँ यसरी पालिएको हुन्छ है त। यसको चाहिँ गोबरहरू सोर्नु पर्दैन। यो चाहिँ सबै गोबरहरू चाहिँ यहीँ आफै दिशा गरेर चाहिँ आफै ढुट्याएर मुनि झार्छ हैन। अब साथीहरूलाई चाहिँ गोबर सोर्नु पर्छ भनेर चाहिँ अलिक उयो हुन्छ होला हैन। अनि चारो चाहिँ यो पाइपमा आउँछ है त। यो पाइप चाहिँ दुईटा छ हैन। यो पाइप चाहिँ दुईटा छ, एउटा चाहिँ यो कालो पाइप चाहिँ पानीको हो भने यो सेतो पाइप चाहिँ एउटा 30 नम्बर दाना, एउटा 90 नम्बर दाना। सानो हुँदा चाहिँ 30 खान्छ भने ठुलो हुँदा चाहिँ 90 खान्छ है त। चारो चाहिँ यस्तो हुन्छ है त। चारो दिने यो मेसिनमा सबै मिलाएपछि यो मेसिनले दिन्छ पानी र दाना हैन। हेरौँ है त, पानी चाहिँ यस्तो झोल हुन्छ है त। झोल अलिक पानी बेसी अनि चारो मिसिएको हुन्छ, यस्तै छ है हो गोर्खेरो। र यो एउटा खोरमा चाहिँ 50।